छन्द पादौ तु वेदस्य हस्तकल्पोत पठ्यते ज्योतिषामयनं चक्षुर्निरुक्तं श्रोत्रमुच्यते। शिक्षाघ्राणं वेदस्य मुखं व्याकरणं स्मृतं तस्मात् साङ्गमधित्यैव ब्रह्मलोके महिमते। नमस्कार, म ज्योतिषी पशुपति ढुङ्गाना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वेदको षड अङ्गमध्ये ज्योतिषलाई आफ्नो आँखाको रूपमा लिएको छ। यिनै ज्योतिष शास्त्रको विषयमा र वास्तुशास्त्रको विषयमा तपाईहरूमाझ अब हामी यसै समयमा आइतबारदेखि शुक्रबारसम्म कार्यक्रम कुण्डली होम लिएर उपस्थित हुनेछौँ। तपाईहरूले यस कार्यक्रममा ज्योतिष शास्त्रभित्र रहेका के कस्ता कुराहरू रहेका छन्, त्यसैगरी वास्तुशास्त्रभित्र के कस्ता कुराहरू रहेका छन् भनेर हामी तपाईहरूलाई बताउनेछौँ। तपाईहरूले पनि आउँदा दिनहरूमा हामीसँग प्रत्यक्ष जोडिएर यस कार्यक्रमलाई अझ रोचक, अझ सहज रूपमा अगाडि बढाउन सहयोग गर्न सक्नुहुनेछ। आज एकदमै विशेष दिन पनि रहेको छ हामी नेपालीहरूको। आज 2076 साल वैशाख 1 गते रहेको छ। आज नयाँ वर्ष। आज विशेष तपाईहरूलाई हामी ज्योतिष शास्त्रले चाहिँ, ज्योतिषले चाहिँ 2076 सालभरि तपाईहरूलाई चाहिँ के कस्तो राशि अथवा के कस्तो फलादेश लिएर आउनेछ, ज्योतिष शास्त्रले तपाईहरूको नवग्रहहरूले तपाईहरूलाई कस्तो असर गर्नेछ भनेर चाहिँ हामी तपाईहरूलाई बताउनेछौँ। त्योभन्दा पहिले विशेष गरी आजको पञ्चाङ्ग तपाईहरूलाई म बताउन चाहन्छु। आज 2076 साल वैशाख 1 गते रहेको छ। चैत्र शुक्ल नवमी तिथि रहेको छ भने नवमी तिथि बिहान 6:31 रहेको छ। त्यस पछाडि दशमी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र रहेको छ। अश्लेषा नक्षत्र यो चाहिँ भोलि बिहान 3:20 रहेको छ। शूला योग रहेको छ भने तैतिलकरण रहेको छ। आज चन्द्रमा, विशेषतः चन्द्रमा आज कर्कट राशिमा रहेका छन्। तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि आज उत्तर अथवा पश्चिम फर्किएर यात्रा गर्नु भने चन्द्रमा चाहिँ सम्मुख हुनेछन् अथवा चन्द्रमा दाहिने हुनेछन्। त्यसो गर्दा यात्रा अथवा कुनै पनि शुभ कामहरू तपाईँको लागि एकदमै राम्रो हुनेछ। विशेषतः आजको दिन एकदमै उत्तम समय भनेको तपाईँहरूलाई बिहान 10:19 देखि 11:45, 11:54 छ। यो समय तपाईहरूले महत्त्वपूर्ण काम अथवा यात्रा अथवा कुनै पनि महत्त्व नयाँ कामहरूको थालनी गर्दै हुन्छ भने यो समय तपाईहरूको लागि एकदमै राम्रो छ। यो समय अमृत बेला हो र आजको दिन सबैभन्दा खराब समय राहु काल बेला भनिन्छ, जसलाई त्यो समय भनेको दिउँसोको 4:38 देखि साँझ 6:12 छ। यो समय राहु काल बेला हो। यो समयमा महत्त्वपूर्ण कामको थालनी अथवा तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामहरू गर्दै हुन्छ भने यो समयमा नगर्दै राम्रो हुनेछ। यो भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग साथसाथै तपाईहरूलाई भोलि पनि के कस्तो दिन सामान्य म सारांशमा बताउनेछु। भोलि चाहिँ चन्द्रमा सिंह राशिमा हुनेछन्। चन्द्रमा सिंह राशिमा भइसकेपछि तपाईँहरू कुनै यात्रा अथवा महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पूर्व अथवा उत्तर फर्किएर गरेको यात्राहरू तपाईँलाई राम्रो हुनेछ। पूर्व अथवा उत्तर फर्किएर यात्राहरू गर्नुभयो भने चन्द्रमा तपाईँको लागि चाहिँ दाहिने हुन्छन्, सम्मुख हुन्छन्। चन्द्रमा दाहिने र सम्मुख बनाएर गरेको यात्रा अथवा कुनै पनि शुभ कामहरू तपाईँहरूलाई एकदमै पोजिटिभ एनर्जी दिने, पोजिटिभ सोच आउने, काम गरौँ गरौँ लाग्ने त्यस्तो हुन्छ। त्यसकारण तपाईँले पूर्व अथवा उत्तर फर्केर भोलिको दिन चाहिँ यात्रा गर्नुहोस् र भोलिको दिन चाहिँ सबैभन्दा राम्रो समय कुन चाहिँ छ भन्ने तपाईँलाई लाग्छ भने बिहानको समय छ। भोलि बिहान 5:34 जब सूर्य उदय हुन्छ, 5:34 बजेदेखि 5:34 देखि 7:08 तपाईहरूलाई एकदमै राम्रो छ। र तपाईहरूलाई भोलिको दिन चाहिँ अब राम्रोसँग बितोस् र आज पनि राम्रोसँग बितोस्। तपाईँलाई हामीले भोलि अझ के कस्तो छ भनेर पनि भन्ने छौँ। त्योभन्दा पहिले चाहिँ अब यो 76 साल राशि अनुसार जुन 12वटा राशि छन्, त्यो राशिलाई चाहिँ कस्तो असर पर्छ अथवा कस्तो के रहेको छ भनेर तपाईँहरूलाई हामी म विस्तृतमा जानकारी दिनेछु। 12वटा राशि जुन मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला रहेका छन्, यस विषयमा तपाईँलाई म विस्तृतमा जानकारी दिने नै छु। अब यो कस्तो हुन्छ भनेदेखि नवग्रह हुन्छन्। नवग्रहमा तपाईँहरूलाई 12वटा राशि हुन्छ। 12वटा राशिमा ग्रहहरूले पार्ने प्रभाव तपाईँहरूलाई के कस्तो छ ती कुराहरूको विश्लेषण म गर्नेछु। विशेष गरी मेष राशि हुने साथीहरूलाई चाहिँ मेष राशि भन्ने बित्तिकै कसको राशि पर्छ त? अब मेष धेरै साथीहरू धेरै हुनुहुन्छ हैन, उहाँहरूलाई पनि मेरो राशि के हो भन्ने पनि अझै ज्ञान नहुन सक्छ। विशेष गरी चु चे चोला लिलु लेलो अ, चु चे चोला लिलु लेलो अ, यी नामहरूबाट आउने साथीहरू अथवा यी नाम जसको हुन्छ उहाँहरूको चाहिँ मेष राशि हुन्छ।
मेष राशिलाई यो वर्ष एकदमै राम्रो समय देखाउँछ। विशेष त उहाँहरूलाई चाहिँ मेष राशि हुने साथीहरूलाई चाहिँ यो वर्ष वैशाख यो महिना भयो, त्यसै गरी श्रावण महिना अनि त्यसै गरी माघ महिना एकदमै उत्तम समय छ। मेष राशि हुने साथीहरूलाई यो वर्ष चाहिँ आफ्ना कार्यहरूमा चाहिँ अगाडि बढ्नको लागि विशेष गरी सरकारी क्षेत्रतिर अथवा आफ्नो करियरलाई चाहिँ इस्टाब्लिस गर्नको लागि एकदमै राम्रो समय आएको छ मेष राशिलाई। तपाईँहरूलाई चाहिँ विशेष त यो अहिलेको समय चाहिँ विशेष गरी जेठ र असार चाहिँ अलिकति थोरै स्वास्थ्यमा केही समस्या हुनसक्छ, अलिकति खानपानमा सचेत रहनुहोला। जेठ र असार त्यति राम्रो सहज देखाउँदैन, त्यो समयमा चाहिँ अलिकति प्रतिस्पर्धीहरू पनि बढ्न सक्छन्, सचेत रहनुहोला। तथापि त्यस पछाडिको समय तपाईँहरूलाई एकदमै राम्रो हुँदै जानेछ। अब मेष राशिलाई जेठ र असार त्यति राम्रो भएन, तर अन्य समय भनेको एकदमै उत्तम छ। विशेष गरी घर परिवारमा माङ्गलिक कार्यहरू हुने, सोचेको कामहरू अगाडि बढ्ने देखाउँछ। र तपाईँहरूलाई चाहिँ यो एकदमै अगाडि बढ्नको लागि अथवा चाहिँ तपाईँहरूलाई कुन रङहरू राम्रो हुन्छ भन्ने त्यस्तो लाग्छ भने मेष राशिलाई यो वर्षभरि विशेषतः रातो र सेतो रङ उपयुक्त हुन्छ। यो चाहिँ राशि अनुसार हो। फेरि तपाईँहरूको जन्म कुण्डलीमा चाहिँ ग्रहहरूको पोजिसनलाई हेरेर अन्य रङहरू पनि दिन सकिन्छ, तर विशेषतः मेष राशिलाई चाहिँ रातो र सेतो रङ राम्रो हुनेछ। तपाईँहरूले चाहिँ विशेष गरी यो वर्षभित्रमा चाहिँ आफ्नो जागिरको लागि अथवा चाहिँ वैदेशिक यात्राहरू पनि गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई कार्तिकको समयदेखि उता चाहिँ वैदेशिक यात्राहरू भयो अनि आर्थिक लेनदेनको कुरा भयो र चाहिँ कुनै पनि कुराहरूमा लगानीहरू गर्न खोज्दै हुनुहुन्छ भनेदेखि कार्तिकदेखि उताको समय चाहिँ एकदमै राम्रो छ। र तपाईहरुलाई चाहिँ अब विशेष त आफन्तहरूसँग मनमुटावहरू छ अथवा बिग्रेको सम्बन्धहरूलाई चाहिँ सुधार गर्न चाहनुहुन्छ भनेदेखि तपाईले चाहिँ यो वर्षभरि विशेष त मङ्गलबार अनि बिहिबार चाहिँ विशेष युज गर्न सक्नुहुन्छ। यी बारहरू तपाईको लागि यो वर्ष एकदम शुभ भएर गएका छन्। तपाईले चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। विशेष त स्वास्थ्यमा केही समस्याहरू मैले अघि भने, स्वास्थ्यमा समस्या भन्दा कस्ता समस्याहरू देखाउँछन् भनेदेखि अलिकति पेटमा समस्या, नसा सम्बन्धी समस्याहरू मेष राशिलाई हुने गर्छन्। अब यसमा समस्याहरू छ र मेष राशिलाई चाहिँ विशेष अगाडि बढ्नको लागि तपाईहरुले चाहिँ अब मङ्गलबारको दिन पनि व्रत बस्न सक्नुहुन्छ। विशेष मङ्गल चाहिँ मेषको पत्नी हो, त्यसकारण मङ्गलबार चाहिँ गणेशजीको आराधनाहरू गर्नुभयो अथवा गणेशजीलाई सम्झिनुभयो, मङ्गलबार माछा मासुहरू खानु भएन भने तपाईको लागि एकदमै राम्रो भएर जानेछ। आउने दिन तपाईको अझ शुभ हुनेछ, हामीले विश्वास लिएका छौँ। त्यसैगरी वृष राशि, वृष राशि हुने साथीहरूलाई त्यति राम्रो समय छैन। यो वृष राशि हुने साथीहरूलाई चाहिँ अष्टममा शनि परेको छन्। त्यसैगरी अढैया शनिको पनि प्रभाव छ, विशेष त यो फागुन 4 गतेसम्म। र अढैया शनि हुने बित्तिकै फेरि सबैलाई नराम्रो हुन्छ भन्ने पनि हुन्न। तपाईको जन्मकुण्डलीमा शनि एकदमै बलवान भएर बसेको छ। अब जन्मकुण्डलीमा चाहिँ शनि आफ्नै घर भनिन्छ ज्योतिषशास्त्र अनुसार, मकर अथवा कुम्भ राशिमा छ अथवा चाहिँ 3, 6, 11औं स्थानमा बसेको छ अथवा मित्र घरमा बसेको छ भने अढैया शनिले तपाईहरुलाई त्यस्तो नराम्रो प्रभाव पार्दैन। त्यसकारण मलाई अढैया शनि छ भनेर तपाईँले आत्तिहाल्ने अवस्था पनि देखिँदैन। तर जसको कुण्डलीमा शनि अलिक कमजोर छ, शत्रु घरमा गएर बसेको छ, त्यस्तो अवस्थामा तपाईहरुलाई चाहिँ यो अढैया शनिको प्रभाव एकदमै नराम्रो पर्छ। त्यो समयमा तपाईहरुलाई चाहिँ काममा अवरोधहरू आउने तपाईहरुले आफै पनि अनुमान गर्न सक्नुहुन्छ। तपाईहरुको चाहिँ कामहरू बनिरहेको छैन, अलिक सोचे जस्तो भइरहेको छैन, हैन? अब के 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 गरेर चाहिँ लास्ट आवरमा गएर बिग्रिन्छ, अलिकति सपना पनि राम्रो देखिराख्नु भएको छ भने तपाईँलाई 7.5 यो अढैया शनिको प्रभाव तपाईलाई को प्रभाव हुन सक्छ। त्यसको लागि उपायहरू हुन्छन्। तपाईले चाहिँ शनिबारको दिन माछा मासुहरू नखाने, सम्भव भएसम्म शनिबारको दिन पिपलमा जल चढाउने गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईलाई चाहिँ शनिको प्रभाव एकदम राम्रो हुन्छ। पिपलमै जल किन चढाउने भन्दा शनि जुन ग्रह हुन्छ त्यसले चाहिँ पिपल जुन वृक्ष हुन्छ त्यसले चाहिँ शनिको नकारात्मक जुन भाइब्रेट हुन्छ त्यसलाई क्याप्चर गरेर चाहिँ तपाईलाई सकारात्मक ऊर्जा प्रदान गर्न शनि पिपलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण प्रत्येक शनिबार त विशेष शनिको बार पनि हो। शनिबारै चाहिँ किन भन्दा शनिले चाहिँ जति पनि ऊर्जाहरू अन्य ग्रहहरूभन्दा बढी फ्याँक्ने अथवा चाहिँ शनिबार चाहिँ विशेष महत्त्व हुन्छ शनिको। त्यसकारण शनिबारको दिन माछा मासु नुहाई धुवाई गरेर बस्नुभयो भने तपाईहरुको लागि राम्रो हुन्छ। र अन्य पक्षमा भन्दाखेरि वृष राशिलाई चाहिँ माङ्गलिक कार्यहरू हुने देखाउँछ भनेदेखि अलिकति थोरै सम्बन्धमा भने केही समस्याहरू आउन सक्छ, अलिकति ढाड दुख्ने समस्याहरू पनि हुन्छ। शनि र केतुसँगै बसेको छ अष्टम स्थानमा, त्यसले गर्दा अलिक सचेत रहनुहोला। विशेष गरी तपाईँलाई वैशाख 25 गतेदेखि असार 14 गतेसम्म चाहिँ एकदमै अलिक नराम्रै समय छ। लग्नमा मङ्गल बसेर अलिक झडङ्ग रिस उठ्ने र आफ्नो साथीभाइहरूसँग पनि अलिक सम्बन्धहरू बिग्रिन सक्छ, त्यसकारण त्यसमा चाहिँ अलिक सचेत रहनुहोला। विशेष त फागुन 4 गतेसम्म तपाईँलाई अलिकति केही समस्याहरू हुन्छ, त्यस पछाडि उताको समय तपाईँलाई राम्रो हुँदै जानेछ। विशेष त तपाईँले आफ्नो कर्म पनि गर्न नछोड्नुहोला। आउने दिन तपाईँको लागि अझ राम्रो होस्।
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई यो वर्षभरि अलिकति आत्मबल एकदमै बढेर जान्छ। तपाईहरुको चाहिँ लग्नैमा, तपाईको चाहिँ फर्स्ट हाउसमै यो जुन मिथुन राशिमै पनि राहु गएर बसेका छन्। अहिले मिथुन राशिमै राहु बस्नु एकदम राम्रो हो, तथापि लग्नमै गएर बसेको छ, त्यसकारण ओभर कन्फिडेन्ट तपाईहरुमा देखिन्छ। अलिक रिस झडङ्ग रिसाउने, सानो सानो कुराहरूमा पनि अरूले भरिरहेको कुराहरू चित्त नबुझ्ने त्यस्तो हुनसक्छ। आफै कुनै काम गरौँ गरौँ लाग्छ, तर तपाईको कन्फिडेन्ट बन्नु राम्रो, तर ओभर कन्फिडेन्टले पनि तपाईहरुलाई अलिक पछि पार्न सक्छ। त्यसकारण त्यो कुरामा एकदमै सचेत रहनुहोला। अलिक चोटपटकको भय देखाउँछ यो टाउको, शिर, विशेष गरी छातीदेखि माथिको भाग तपाईहरुलाई चाहिँ नराम्रो हुन सक्छ। त्यो समय त्यसमा चाहिँ अलिक सचेत रहनुहोला। राहुको लग्नमा गएर राहु बसेकोले तपाईहरुले चाहिँ ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्ने गर्नुहोस्। त्यसै गरी तपाईहरुले चाहिँ शनिबारको दिन माछा मासुहरू नखाने गर्नुहोस्, कालो कपडाहरू दान गर्ने गर्नुहोस्। शनिबार विशेष गरी कालो कपडा लाए पनि अरू दिन चाहिँ नलाउने गर्नुहोस्। त्यसले गर्दा तपाईहरुलाई चाहिँ आउने दिन एकदमै राम्रो हुन्छ। र बोलीमा मिथुन राशि बोलीमा चाहिँ अलिक संयमता अपनाउनु होला। तपाईहरुले सानो सानो कुरा अलिकति घोचेर बोल्दा अरूलाई अलिकति ठुलो रूप लिन सक्छ, त्यसमा एकदमै सचेत रहनुहोला। तथापि सञ्चित धन गर्ने समय चाहिँ यो वर्ष एकदमै उत्कृष्ट रहेको छ। तपाईहरुले कुनै पनि सञ्चित धन अथवा चाहिँ इन्कम गरेको धनमा लगानी गर्नको लागि अथवा चाहिँ फसेको रकमहरू उठाउनको लागि तपाईले जुनै हालतमा पनि उठाउन सक्नुहुनेछ। प्रयास गर्नुभयो भनेदेखि तपाईको लागि अझ अगाडि बढ्नको लागि एकदमै समय राम्रो देखाउँछ। विशेष गरी सम्बन्धमा भने अलिकति थोरै केही दरार उत्पन्न हुन सक्छ। शनि केतुले गर्दाखेरि चाहिँ सप्तम स्थानलाई अलिक राम्रो पारेको छैन, त्यसकारण विवाहको मा हुनुहुन्छ अथवा विवाह गर्ने सोचमा हुनुहुन्छ भने अलिक सचेत रहनुपर्ने हुन्छ मिथुन राशिहरूलाई। तथापि यो राशि अनुसार हो, मैले फेरि अघि पनि भनेको थिएँ, तपाईहरुको जन्मकुण्डली चाहिँ फेरि ग्रहहरूले पार्ने प्रभावहरू राम्रो छ, त्यो चाहिँ तपाईहरुको समय अनुसार हामी जन्मकुण्डली बनाइन्छ। यो चाहिँ राशि अनुसार हो। यो राशि अनुसार चाहिँ मिथुन राशिलाई अलिकति थोरै बढी कन्फिडेन्ट दिने, बढी आत्मविश्वास दिने हुन्छ। त्यस कारण अलिकति थोरै रिस राग आफूमा पनि बढ्न सक्छ, त्यसमा सचेत रहनुहोला। विशेष गरी तपाईलाई चाहिँ यो 2076 सालमा भदौ र असोज अनि चैत महिना एकदमै शुभ देखिन्छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्रा अथवा कुनै पनि लेनदेनको कुराहरू गर्नुभयो भने अझ धेरै सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिलाई तपाईहरुलाई चाहिँ यो वर्षभरि के को पूजा आराधना गर्ने भन्दाखेरि मैले अघि भनिसकेँ, राहु शनिबारको दिन राहुको लागि व्रत बस्नुहोस्, भैरव मन्दिरहरू जाने गर्नुहोस्, कुकुरलाई खानेकुराहरू दिनुहोस् शनिबारको शनिबार। त्यसले गर्दाखेरि तपाईलाई चाहिँ एकदम पोजिटिभ इनर्जी आउने, कामहरूमा चाहिँ अगाडि बढ्नको लागि एकदमै साथ सहयोग हुनेछ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई यो वर्ष एकदमै राम्रो समय छ। विशेष त तपाईहरुलाई मनमा एकदम ऊर्जा थपिएर जानेछ। तथापि अनावश्यक यात्राले भने अलिक सताउन सक्छ भन्नाले तपाईहरुलाई चाहिँ जुन ठाउँमा यात्रा गर्नुपर्ने थियो त्यो ठाउँमा यात्रा त हुन्छ नि, तर त्यसबाट पाउने प्रतिफल एकदमै कम भएर जान्छ। त्यसकारण यात्राको लागि चाहिँ अलिक सचेत रहनुहोला। 12औं स्थानमा राहु गएर बसिदिन्छन् यो वर्षभरि गोचर अनुसार। त्यसकारण तपाईहरुलाई चाहिँ अलिकति थोरै यात्राहरूमा केही कठिनाइहरू हुने, अलिक गलत साथी सङ्गततिर पर्न सक्नुहुन्छ। तथापि तपाईहरुलाई आफ्नो परिवारबाट भने एकदमै राम्रो साथ मिल्नेछ। परिवारमा गरेका कामहरू, परिवारले दिने साथ सपोर्ट तपाईहरुलाई एकदमै राम्रो हुनेछ। विवाह अथवा चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, केही जग्गा जमिन जोड्ने अथवा वाहन सुख प्राप्त गर्ने विचारमा हुनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र कर्कट राशि हुने साथीहरूलाई करियरको लागि पनि एकदमै राम्रो छ। वैदेशिक यात्राहरू गर्दै हुन्छ भनेदेखि विदेश उहीँ गएर सेटल हुने, तर फर्केर आउने होइन कि उहीँ गएर सेटल हुनको लागि चाहिँ राम्रो छ, तर फर्केर आउने घुमफिरको लागि चाहिँ अलिकति थोरै राहुले अनावश्यक खर्चहरू सोचे भन्दा अलिकति थोरै बढी खर्च गराउन सक्छ, त्यसमा अलिक सचेत रहनुपर्ने हुन्छ। र तपाईहरुलाई चाहिँ आत्मविश्वास बढेर जान्छ, प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्नुहुनेछ। विशेष त तपाईहरुको लागि अझ राम्रो समय भनेको कार्तिक जब बृहस्पतिले धनु राशिमा प्रवेश गर्छन्, त्यसमा सप्तम स्थानमा बृहस्पति प्रवेश गरे पछाडि तपाईहरुलाई चाहिँ अझ राम्रोसँग अगाडि बढ्नको लागि साथ हुनेछ। रिलेसनहरूमा त्यसै गरी पारिवारिक सुख शान्ति तपाईहरुलाई आउनेछ। अन्य कुराहरू कर्कट राशिको लागि एकदमै राम्रो छ। आउने दिन तपाईको लागि अझ शुभ होस्। र कर्कट राशि हुने साथीहरू विशेष त तपाईहरुको लागि तपाईहरुको चाहिँ आउने दिन विशेष शुभ हुन्छ। धार्मिक कार्यहरू पनि मन बढेर जानेछ। र पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरू तपाईहरुलाई चाहिँ कसको सिंह राशि हुन्छ भन्ने त्यस्तो लाग्छ भनेदेखि मामी मुमे टाटी टुटे, मामी मुमे टाटी टुटे यी राशिहरूको लागि विशेष यी राशिहरू यी नामहरू चाहिँ सिंह राशिका नामहरू हुन्। सिंह राशिलाई यो वर्ष पनि राम्रो रहेको छ। विशेष त सिंह राशिलाई वैवाहिक सम्बन्ध भयो, नयाँ प्रेम सम्बन्ध अगाडि बढाउनको लागि एकदमै राम्रो समय छ। तर सिंह राशिको स्वभावै अलिकति झडङ्ग रिसाउने हुन्छ, त्यो रिसको कारण चाहिँ अलिकति थोरै कठिनाइ हुन सक्छ। विपरीत लिङ्गीबाट पनि केही फस्ने अथवा पैसाहरू बढी खर्च हुन सक्ने सम्भावना देखाउँछ। तपाईँलाई चाहिँ सिंह राशिले त्यसमा अलिक सचेत रहनुहोला। अन्य पक्षहरू तपाईँको लागि राम्रो छ। विशेष गरी पढाइमा उत्कृष्टता हासिल गर्न सक्नुहुनेछ। पढ्नमा अत्याधिक मन जानेछ। खोज अनुसन्धानमूलक कार्यहरू तपाईँको लागि राम्रो हुनेछन्। तपाईँले चाहिँ कुनै व्यापार व्यवसाय विशेष गरी चाहिँ धातु भयो, त्यसै गरी चाहिँ सुगन्धित वस्तुहरूको व्यापार व्यवसाय यो वर्ष एकदमै राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ परिवारको साथ सुख पाउनुहुन्छ र नयाँ साथी अथवा नयाँ मान्छेहरूबाट चाहिँ यो वर्ष चाहिँ अझ उत्कृष्टका साथ अगाडि बढाउन सक्नुहुन्छ। नयाँ मान्छेलाई साथ सहयोग लिएर दिनुहोस् जो कि पहिले तपाईँले चिन्नु भएको छैन। तपाईँले नचिनेको मान्छेहरूलाई चाहिँ नयाँ रूपमा नयाँ कामको लागि अगाडि बढाउनु पर्ने सिंह राशिको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अलिकति स्वास्थ्यमा केही समस्याहरू हुन्छ, छातीमा केही समस्याहरू देख्न सक्छ, त्यसमा सचेत रहनुहोला। सिंह राशिले त्यस्तो गर्नुपर्ने अथवा केही नियमहरू अथवा व्रतहरू लिनुपर्ने त्यस्तो खासै देखिँदैन। त्यो जन्मकुण्डलीको आधारमा पनि तपाईँहरूलाई चाहिँ फरक पर्न सक्छ। त्यसले चाहिँ तथापि सिंह राशिलाई चाहिँ त्यस्तो नराम्रो भनेर चाहिँ देखिँदैन। विशेष गरी तपाईहरुलाई सिंह राशिलाई चाहिँ यो वैशाख महिना भयो, त्यसै गरी माघ फागुनको समय चाहिँ एकदमै राम्रो समय देखाउँछ। त्यो समयमा गरेका काम अथवा त्यो समयमा गरेका लगानीहरू तपाईको लागि सहजै उठ्न सक्छन्। आउने दिन तपाईहरुको लागि अझ राम्रो हुन सक्छ। सिंह राशि हुने साथीहरूलाई चाहिँ धार्मिक कार्यतिर पनि अगाडि बढ्न सक्छ र सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा एकदमै राम्रो नाम दाम कमाउने योग छ। विशेष त राजनीतिक क्षेत्रबाट पनि अगाडि बढ्न सक्नुहुनेछ सिंह राशिका साथीहरूलाई। र छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूको नाम चाहिँ विशेष गरी विशेष नभनौँ, कन्या राशि चाहिँ टोप पापी पुषण, टोप पी पुषण ठपेपो भनेर चाहिँ कन्या राशिको आउँछ। यी नामहरू जसको उच्चारण हुन्छ ती नामहरूबाट चाहिँ कन्या राशि हुन्छ। यी कन्या राशि हुने साथीहरूलाई विशेष त कस्तो देखाउँछ भनेदेखि त्यति राम्रो समय देखाउँदैन। कन्या राशिको समय सामान्यतः ठिकै छ, तथापि व्यवसायबाट चाहिँ एकदमै राम्रो प्रगति हुने देखाउँछ भनेदेखि आँटेको कामहरूमा पनि अलिकति थोरै बाधा व्यवधानहरू चाहिँ देखाउँछ। अलिकति बढी मेहनत गर्नुपर्ने तपाईँहरूलाई हुनसक्छ। आउने दिन तपाईँहरूले चाहिँ कस्तो भनेदेखि अलिकति थोरै बढी नै मेहनत तपाईँ सामान्य 100मा 100 तपाईँले दिनुहुन्छ भनेदेखि त्यसबाट चाहिँ 50% मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ 100मा 100 प्राप्त गर्न अलिक कठिन देखाउँछ। त्यसको लागि तपाईँले चाहिँ बुधबारको दिन माछा मासुहरू नखाने यो वर्षभरि, त्यसो गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। कन्या राशि हुने साथीहरूलाई चाहिँ विशेष त स्वास्थ्यमा केही समस्याहरू देखाउँछ। स्वास्थ्यमा विशेष गरी जोर्नीहरू दुख्ने, नसा सम्बन्धी समस्याहरू हुनसक्छ, त्यसमा अलिक सचेत रहनुहोला। तपाईँहरूलाई चाहिँ अलिकति आत्मविश्वास बढाउनको लागि मैले अघि भने बुधबारको दिन विष्णुदेवको आराधना अथवा हरियो कपडाहरू लाउनुभयो भने तपाईँको लागि राम्रो हुनेछ। बुध यो कन्या राशि हुने साथीहरूलाई चाहिँ विशेष त असोज महिना भयो, अनि त्यसै गरी चाहिँ मङ्सिर र पुस महिना, विशेष यी 3 महिना एकदमै उत्कृष्ट रहेका छन्। यो समयमा तपाईँले महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। कन्या राशि हुने साथीहरूलाई अन्य कुराहरू हेर्दाखेरि माता तपाईँको परिवारमा चाहिँ केही बेमेलता उत्पन्न हुनसक्छ। त्यसमा चाहिँ अलिकति थोरै तपाईँ परिवारमा चाहिँ अलिकति झुकेरै अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। विशेष त यी छवटा राशि भए। अब छवटा राशि हामी अर्को चरणमा भन्नेछौँ। यी राशिहरूले पार्ने प्रभाव, ग्रहहरूले पार्ने प्रभाव, हजुर त्यो प्रभावहरू चाहिँ के कस्तो रहेको छ तपाईँलाई चाहिँ हामी अर्को चरणमा भन्नेछौँ। अहिलेलाई एउटा कमर्सियल ब्रेक। यो सानो विज्ञापनिक विश्रामपछि तपाईँहरूलाई फेरि स्वागत गर्दछु कुण्डली होममा। यो कुण्डली होममा तपाईँहरूले आफ्नो समस्याहरू पनि राख्न सक्नुहुन्छ, तर आजबाट होइन कि भोलिदेखि चाहिँ तपाईँहरूले हामीलाई प्रत्यक्ष फोनबाट चाहिँ तपाईँहरूको जन्म कुण्डली टिपाएर चाहिँ जन्म समय टिपाएर चाहिँ जन्म कुण्डलीमा के कस्ता समस्याहरू छन् अथवा के कस्ता अवसरहरू आउँदैछन्, कुन अवसरलाई चिन्न कसरी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह ज्योतिषीय माध्यमबाट म दिनेछु तपाईँहरूलाई। त्यसको लागि तपाईँहरूले भोलिदेखि हामीलाई बिहान 8 बजे यसै समयमा सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हामीलाई 01 44 92 610मा भोलिदेखि फोन गर्नुहोला। 01 44 92 610मा यो चाहिँ भोलिदेखि हो तपाईँहरूलाई। यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जन्म समय, जन्मस्थान, जन्म स्थान, जन्म समय र जन्म बारहरू टिपाएर चाहिँ तपाईहरुको समय के कस्तो रहेको छ भनेर चाहिँ सोध्न सक्नुहुन्छ। र तपाईहरुको केही वास्तु सम्बन्धी समस्याहरू छ अथवा कुनै घरहरू बनाउँदै हुनुहुन्छ भनेदेखि त्यो घर तपाईहरुको लागि उपयुक्त छ छैन, तपाईहरुले चाहिँ अगाडि गर्नको लागि वास्तुहरू मिलेको छ छैन, ती कुराहरू पनि सोध्न सक्नुहुनेछ। घर भनेको जीवनमा एकचोटि बनाइन्छ, त्यो पनि करोडौँ लगानी गरेर, तथापि त्यो घरमा वास्तुहरू मिलेको छैन, वास्तुले राम्रो प्रभाव पार्न सकेको छैन भनेदेखि त्यो घर तपाईहरुको लागि प्रगति गर्नको लागि बाधा हुन सक्छ। त्यसकारण घरको वास्तुहरू पनि एकचोटि ठिकसँग छ छैन राम्रो वास्तुविज्ञलाई देखाउनु होला। त्यसले गर्दा तपाईहरुलाई अझ जीवनमा प्रगति गर्नको लागि एउटा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नको लागि एकदमै ठुलो सहयोग गर्नेछ। अब हामी यो वर्षभरि राशिहरू के कस्तो रहेको छ भन्ने कुरा हामी जानकारी दिइरहेका थियौँ। छवटा राशि सिद्धियो, अब बाँकी रहेको छ छवटा। छवटामा सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई विशेष त रारी, रुरे, रो, ताती, तुते यी नामहरूबाट आउँछ। रारी, रुरे, रो, ताती, तुते यी नामहरू जसको छ उहाँहरूको राशि हुन्छ तुला राशि। तुला राशि हुने साथीहरूलाई यो वर्ष एकदमै राम्रो समय छ। आँट पराक्रम बढेर जानेछ। दाजुभाइहरूको सम्बन्ध अलिकति थोरै खटपट त हुन सक्छ नै, तथापि तपाईहरुले उहाँहरूलाई आफ्नो अधीनमा लिएर आफ्नो पक्षमा पारेर अगाडि बढ्न सक्नुहुनेछ। विशेषतः कृषि कामहरू तपाईको लागि उपयुक्त हुनेछन् र तपाईहरुलाई चाहिँ विशेष सम्बन्ध बढाउनको लागि, नयाँ मान्छेहरू अगाडि बढाउनको लागि, वैदेशिक यात्राको लागि एकदमै शुभ समय छ यो 76 साल। रोकिएका कामहरू अगाडि बढ्नेछन्। तपाईले ठुल्ठुलो प्रोजेक्टहरूमा अथवा ठुल्ठुलो लगानीहरूमा चाहिँ आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। लगानीहरू भित्र्याउन अथवा लगानीहरू गर्नको लागि एकदमै राम्रो समय आएको छ। तपाईहरुलाई चाहिँ विशेषतः यो फागुन 4 गते पछाडि, आउँदो फागुन 4 गते पछाडि साढे साती शनि, विशेष साढे साती शनि अढैया शनिको प्रभाव पर्ने हुँदा अलिकति थोरै त्यो फागुन 4 गतेदेखि उता चाहिँ अलिकति थोरै काममा ढिलासुस्ती हुने, काममा केही व्यवधानहरू र झुटा आरोपहरू लाग्न सक्छन्। तथापि त्योभन्दा अगाडिको समय एकदमै राम्रो समय छ। तपाईँले चाहिँ गरेका कामहरूमा सफलता हासिल गर्न सक्नुहुन्छ। तुला राशि हुने साथीहरूलाई चाहिँ बोलीको प्रभाव पनि बढ्नेछ। घर परिवार इष्टमित्रहरूबाट राम्रो मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। विशेष त सरकारी क्षेत्रबाट सम्मानको योग देखाउँछ। विगतमा गरेका राम्रो कामहरूको प्रतिफल तपाईँले 2076 सालभित्र पाउनुहुनेछ। जस्तो कि तपाईँले कुनै पनि राम्रो काम गर्नुभएको थियो तर त्यसको प्रतिफल पाइराख्नु भएको थिएन भने यो 76 साल तपाईँको लागि एकदमै राम्रो समय छ। र अलिकति थोरै बोलीमा भने संयम त अपनाउनु होला र अरूलाई ऋण दिने कुरामा चाहिँ अलिकति सोचेर ऋण दिनुहोला अथवा साप्टी दिने पैसाहरू दिने कुरामा चाहिँ तथापि तपाईँको चाहिँ उठाउनु तथापि अलिकति थोरै ढिलो समय हुनसक्छ। अन्य कुराहरू राम्रो छ। विशेष त स्वास्थ्यमा पनि त्यस्तो समस्याहरू देखाउँदैन। तुला राशि हुने साथीहरूलाई चाहिँ अलिकति परिवारलाई पनि मिलाएर लान सक्नुहुन्छ। तथापि दाजुभाइमा मैले अघि भने अलिक केही समस्याहरू देखाउँछ। तपाईँको लागि उत्तम समय भनेको चाहिँ असार श्रावण रहेको छ भनेदेखि माघ महिना, यी 3 महिना उत्तम रहेको छन्। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्रा अथवा कुनै पनि महत्त्वपूर्ण सामानहरू लेनदेन गर्दै हुनुहुन्छ अथवा केही किन्दै हुनुहुन्छ भने यो समय एकदमै राम्रो छ। विशेष त फागुन 4 गतेसम्म राम्रो छ। त्यस पछाडि चाहिँ अलिकति अढैया शनिको प्रभाव हुन्छ। त्यसकारण तपाईँ चाहिँ त्यस पछाडि शनिदेवको आराधना, शनिबारको दिन माछा मासुहरू नखाने गर्नुहोस्। त्यो तपाईँ त्यसो गर्दाखेरि तपाईँको लागि राम्रो नै छ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि कसको हुन्छ भन्ने तपाईँले सोचिराख्नु भएको छ भनेदेखि तो नानी नुने याई यु भन्ने नामहरू जसको छ उहाँहरूको राशि चाहिँ वृश्चिक राशि हुन्छ। विशेष गरी वृश्चिक राशि हुने साथीहरूलाई चाहिँ अहिले मध्य साढे साती शनिको प्रभाव छ। यो चाहिँ विशेष त फागुन 4 गतेसम्म रहन्छ र जसको कुण्डलीमा शनि एकदमै कमजोर छ अथवा शनि कमजोर बलवान छैन भने उहाँहरूलाई चाहिँ काममा विघ्न बाधाहरू आउँछ, झुटा आरोपहरू लाग्न सक्छन्, मनमा र शरीरमा आलस्यता आउँछ, काम गर्न मन लाग्दैन, अल्छीपन बढेर जान्छ। त्यसकारण अलिकति थोरै ऊर्जा निकाल्नको लागि शनिबारको दिन माछा मासुहरू नखाने, पिपलमा जल चढाउने गर्नुहोस्। तपाईँले खाना खाँदाखेरि जहिले पनि पूर्व फर्केर खाना खाने गर्नुहोस्। अहिले साढे सात शनि भएकोले पूर्व फर्केर खाने गर्नुहोस् र आफ्नै थाल जुन युज गर्नुहुन्छ खानेकुरा त्यो चाहिँ सधैँभरि आफ्नै मात्रै युज गर्नुहोस्, अर्काकोमा युज नगर्नुहोस्। अझ सम्भव हुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नै भान्सामा जहाँ खाना पाकेको त्यहीँ चाहिँ पलेटी कसेर खाने गर्नुभयो भने यसको प्रभाव एकदमै कम हुन्छ। तपाईँले गरेका कामहरूमा सफलता हासिल हुन्छ। तथापि जसको शनि राम्रो छ त्यसलाई साढे सात शनिले कुनै प्रभाव पार्दैन, त्यसलाई अझ राम्रो गर्छ। यो त एकदम राम्रो समय हो तपाईँहरूको लागि यदि शनि एकदम राम्रो बलवान छ भनेदेखि। त्यसकारण तपाईँहरूले चाहिँ राम्रो गर्न पनि सक्नुहुनेछ। तथापि तपाईहरुलाई चाहिँ वैदेशिक यात्राको योग देखाउँछ। वृश्चिक राशिहरूलाई पश्चिमतिरको यात्रा तपाईको लागि राम्रो हुन्छ भनेदेखि फलामजन्य सामानहरूबाट फलामजन्य सामानको व्यापार व्यवसाय तपाईलाई राम्रो हुन्छ। व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भनेदेखि फलाम अथवा धातुजन्य सामानहरूको व्यापार व्यवसाय गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुँदै जानेछ। वृश्चिक राशिलाई विशेष त यो वैशाख महिना भयो, त्यसैगरी फागुन र चैत्र महिना पनि एकदमै राम्रो हुन्छ। यी तीन महिनामा महत्त्वपूर्ण काम अथवा यात्राहरू गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै शुभ देखाउँछ र आउने दिन पनि राम्रो हुनेछ। र नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई पनि यो वर्ष मध्य साढे साती शनि छ, माफ गर्नु होला, अन्त्य साढे साती शनि छ। अन्त्य साढे साती शनि हुँदाखेरि अलिकति थोरै समस्याहरू स्वास्थ्यमा आउन सक्छ। विशेष गरी तपाईहरुलाई चाहिँ यो वर्षभरि नै त्यति राम्रो समय त छैन। मैले यो शनि अघिदेखि भनिरहेको छ, यो शनि चाहिँ किन मध्य कसैलाई मध्य कसैलाई अन्त्य भन्दाखेरि चाहिँ यो शनि चाहिँ वृश्चिक राशिमा अहिलेको अवस्थामा भइरहेका छन्। वृश्चिक राशिमा शनि भइसकेपछि जुन राशिमा शनि हुन्छन् त्यसको पछाडिको राशिलाई पनि असर गर्छ र त्यही राशिलाई पनि असर गर्छ र अगाडिको राशिलाई पनि असर गर्छ। त्यसकारण तुला राशि, वृश्चिक राशि, धनु राशिलाई चाहिँ फागुन 4 गतेसम्म अलिकति थोरै समस्याहरू देखाउँछ र फागुन 4 गते पछाडि चाहिँ धनु राशिमै प्रवेश गर्छन् शनि। त्यसकारण मध्य साढे सात शनि फागुन 4 गतेबाट हुन्छ। अहिले चाहिँ आदि साढे सात शनि छ र शनि चाहिँ जन्मकुण्डलीमा यदि राम्रो छ भने त्यसको प्रभाव तपाईँलाई केही पर्दैन, तपाईँहरूले त्यसमा आत्तिनै पर्दैन, डराउनु पनि पर्दैन। तर शनि चाहिँ कमजोर छ भने अलिकति थोरै काममा बाधा व्यवधानहरू हुन सक्छ। अब धनु राशिहरूलाई सामाजिक कामहरूमा अगाडि बढ्नको लागि एकदमै राम्रो समय देखाउँछ। तपाईँहरूको चाहिँ धार्मिक कार्यहरूतिर पनि अगाडि बढाउँछ। विशेष गरी कार्तिक भित्रैमा तपाईँहरूलाई चाहिँ अझ प्रगति गर्ने समय देखाउँछ। वृश्चिक बृहस्पति पनि धनु राशिमै भएकोले अगाडि बढ्नको लागि साथ सहयोग तपाईँलाई हुन्छ। यात्राहरू गर्नु पर्यो भने पनि तपाईँलाई धार्मिक यात्राहरू हुन देखाउँछ भनेदेखि अरूलाई सहयोग गर्ने समय एकदमै राम्रो देखाउँछ। अरूलाई सानो सानो सहयोग गर्दा पनि तपाईँको अझ नाम दाम अथवा नामहरू कमाउने योग देखाउँछ। धनु राशिलाई अलिकति थोरै शत्रु त बढ्छन् नै, तपाईँको खुट्टा तान्ने मान्छेहरू अलिक बढी हुन सक्छन्, त्यसमा पनि अलिक नजिकका मान्छेहरू हुन सक्छन्, त्यसमा अलिक सचेत रहनुहोला। अलिकति थोरै काम गर्दाखेरि होस पुर्याउनु होला। धनु राशिलाई अन्य पक्ष विशेष त राम्रै छ। तपाईँहरूलाई अझ उत्कृष्ट समय भनेको चाहिँ साउन, भदौ र कार्तिक महिना विशेष राम्रो हुन्छ यो धनु राशिलाई। धनुराशि पछाडि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई यो वर्ष राम्रै रहेको छ। विशेष त फागुन 4 गतेदेखि चाहिँ अलिकति आद्य साढे साती शनिको प्रभाव लाग्ने हुँदा फागुन 4 गते जुन चाहिँ फागुन र चैतको समय अलिकति थोरै नराम्रो पछाडि देखिए तापनि अहिलेको समय भने राम्रो छ। विशेष त यात्राहरू भयो, अनि त्यसै गरी धार्मिक कार्यहरूतिर अगाडि बढ्ने देखाउँछ भनेदेखि तपाईँको बोलीको प्रभाव एकदमै बढेर जान्छ। तपाईँ नहुने कुरालाई पनि हो भनेर हो भन्न अरूलाई विश्वास दिलाउन सक्नुहुनेछ र बिग्रेको सम्बन्धहरूलाई पनि सुधार गर्नको लागि राम्रो समय छ। तपाईँहरूलाई कुनै जग्गा जमिन जोड्दै हुनुहुन्छ अथवा चाहिँ कुनै वाहन सुख अथवा गाडीहरू किन्दै हुनुहुन्छ भने पनि त्यो एकदमै राम्रो हुन्छ र किन्न पनि सक्नुहुनेछ। आफ्नो व्यापार व्यवसाय विस्तार गर्नको लागि एकदमै उत्कृष्ट समय रहेको छ। टाढाको साथीहरूबाट एकदमै राम्रो साथ सहयोग हुन्छ, जो चाहिँ दूरीको हिसाबले एकदमै टाढा हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले तपाईँलाई एकदमै राम्रो साथ सहयोग गरेर अगाडि बढ्नुहुनेछ। र अलिकति बोलीको प्रभाव पनि एकदमै मिठासपूर्ण हुन्छ। तपाईँले चाहिँ मैले अघि पनि भने जस्तै नहुने कुरा अथवा अरूलाई चाहिँ सजिलैसँग आफ्नो विश्वास दिलाउन सक्ने, जुन कि बोलीको प्रभावले गर्दाखेरि शुक्रले चाहिँ बोलीमा एकदमै राम्रो प्रभाव पारेका छन् र तपाईँको लागि चाहिँ बोलीलाई बढीभन्दा बढी युज गरेर अगाडि बढ्नु भनेदेखि चाहिँ विशेष तपाईँको लागि राम्रो हुनेछ। र कुम्भ राशि रहेको छ। यो कुम्भ राशि हुने साथीहरूलाई पनि यो वर्ष सामान्यतया ठिकै छ, तथापि अलिकति थोरै प्रतिस्पर्धीहरूबाट भने बाधा व्यवधानहरू हुनसक्छ। प्रतिस्पर्धी भन्नाले चाहिँ तपाईँ चाहिँ अलिकति थोरै तपाईँको चाहिँ विशेष काममा रहेका प्रतिस्पर्धीहरू, अब एउटै फिल्डमा रहेका अलिकति नजिकका साथीहरूबाट पनि केही धोका हुनसक्छ, त्यसकारण अलिक सचेत रहनुहोला। विशेष तपाईँहरूले चाहिँ अरूलाई पैसा दिँदा अथवा ऋण दिँदाखेरि पैसाहरू नउठ्न सक्छ, त्यसमा एकदमै सचेत भएर अगाडि बढ्नुहोला। र तपाईँहरूले चाहिँ विशेष आफ्ना आमा बुवाहरूबाट लिएको साथ सहयोग सल्लाह यो वर्ष एकदमै उत्कृष्ट भएर जानेछ। र सम्बन्धमा केही समस्याहरू आउन सक्छ, विपरीत लिङ्गीबाट केही फसिन सक्ने सम्भावना पनि देखाउँछ, त्यसकारण चाँडै विश्वास नगर्दै राम्रो हुनेछ। तपाईँ केटा हुनुहुन्छ भने केटीलाई, केटी हुन्छ भने केटालाई अलिकति थोरै छिट्टो घुलमिल नहुँदै राम्रो हुन्छ। अब त पहिलेदेखि सम्बन्ध चिनेको भनेदेखि त्यसमा समस्या भएन, तर जो नयाँ सम्बन्धमा अगाडि बढ्दै हुन्छ भनेदेखि त्यसले तपाईँहरूलाई असर गर्छ, त्यसमा अलिक सचेत रहनुहोला। विशेष गरी तपाईँलाई चाहिँ माघ र फागुनको समय एकदमै राम्रो समय छ, त्यस पछाडिको समय अलिक त्यति राम्रो छैन। 2 महिना तपाईँको लागि उत्कृष्ट समय देखाउँछ। र अन्य कुराहरूभन्दा म कुम्भ राशिलाई सामान्यतया ठिकै देखाउँछ। थोरै स्वास्थ्यमाहरूमा पनि समस्या देखिन्छ। स्वास्थ्यमा अलिकति मानसिक तनावहरू हुने, अलिकति थोरै यो प्रेसरहरू बढ्ने ओर्ने, अलिकति आफूलाई चाहिँ गरौँ फिल अथवा चाहिँ भारी भएको महसुसहरू हुनसक्छ कुम्भ राशिलाई। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई यो वर्ष राम्रै रहेको छ। तथापि वाहन अथवा गाडीहरूबाट केही चोटपटक हुनसक्छ, त्यसमा अलिक सचेत रहनुहोला। तथापि तपाईँले परिवारलाई भने एकदमै राम्रो सुख सुविधा दिएर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले अगाडि बढ्नको लागि उत्तम देखाउँछ। आर्थिकमा नयाँ बाटाहरू, नयाँ पाटाहरू, नयाँ क्षेत्रहरू पत्ता लगाउन सक्नुहुनेछ। तपाईँले आर्थिकको क्षेत्रमा पनि राम्रो फड्को मारेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई जुन मीन राशि साथीहरू हुनुहुन्छ, अलिकति थोरै केही स्वास्थ्यमा सामान्यतया समस्या, स्वास्थ्यमा समस्या भनेको पेटमा केही समस्या हुन्छ, त्यो खानपानमा अलिक सचेत रहनुहोला। र पढाइको क्षेत्र एकदमै राम्रो देखाउँछ भनेदेखि वैदेशिक यात्राहरू भयो अथवा चाहिँ साथीभाइको सम्बन्ध, त्यसले गर्दा सम्बन्ध एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई सहज रूपमा अगाडि बढ्नको लागि राम्रो साथ सहयोग हुन्छ। विशेष गरी साथीभाइहरूको सम्बन्धबाट अगाडि बढ्दा अथवा साथीभाइहरूसँग मिलेर गरेको व्यापार व्यवसायहरू तपाईँको लागि मीन राशिलाई एकदमै राम्रो हुन्छ। मेहनत गर्नुभयो भने एकदमै अगाडि बढ्न सक्नुहुन्छ। अन्य कुराहरू त्यस्तो मीन राशिलाई खासै समस्या छैन। विशेषतः तपाईँको लागि असार, श्रावण र यो पुस महिना विशेष राम्रो हुन्छ। यी 3 महिनाहरूमा महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने त्यो समयमा गर्ने गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। यो भयो 12वटा राशि। तपाईँहरूलाई चाहिँ यो राशिले जस्तोसुकै बताए पनि आफ्नो कर्म भने गर्न नछोड्नुहोला। कर्म पनि तपाईँहरूको मुख्य हतियार बनेर आउनेछ। राशि त भयो, तथापि तपाईँहरूको जन्म कुण्डलीमा केही कस्तो समस्याहरू छ, केही बाधाहरू भइरहेको छ भनेदेखि पनि तपाईँहरूले हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सुविधा आज होइन भोलिबाट उपलब्ध हुनेछ। तपाईँहरूले हामीलाई चाहिँ 0144 92 610मा फोन गरेर तपाईँहरूले आफ्नो जन्ममिति, जन्म समय हामीलाई दिनुभएको खण्डमा तपाईँहरूले चाहिँ ज्योतिषीय माध्यमबाट तपाईँहरूको समस्याहरू के कस्तो छ त्यसको समस्या मात्र नभएर हामी समाधान पनि भन्नेछौँ। र आउने दिनहरूमा पनि तपाईँहरूलाई चाहिँ हामी अझ राम्रो कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। यसमा सुधार गर्नुपर्ने कुराहरू के कस्ता छन् त्यो पनि हामीलाई भन्न सक्नुहुनेछ। र मलाई बाहिर अथवा मेरो अफिस जुन रहेको छ चाबेलमा टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर रहेको छ 9851112722, 9851112722मा पनि फोन गरेर तपाईँले मलाई सम्पर्क भेट्न सक्नुहुनेछ। भन्दै आजको लागि यस कार्यक्रम यहीँ अन्त्य गर्छु र भोलि आउने बाचासहित अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।